नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण स्वास्थ्य विषयमा कुरा गर्दैछौँ, जुन बेला बेलामा अझ खास गरी बर्खा लागेपछि अलि चिन्ताको विषय बन्छ, हैजा। हालैका केही समाचारहरूले पनि यसबारे अलि सचेत हुनुपर्छ है भन्ने देखाएको छ। तर आजको यो छलफल चाहिँ डराउन वा आत्तिनलाई होइन, बरु यसलाई राम्ररी बुझ्ने, कसरी बच्ने, उपचार के हो, यिनै कुरामा अलि स्पष्ट हुने हाम्रो उद्देश्य हो। हामीले हेरेका जानकारीहरूमा यसका लक्षण, कसरी फैलिन्छ, उपचार अनि सबैभन्दा महत्त्वपूर्ण रोकथामका उपायबारे राम्रै बताइएको छ। आज हामी यिनै जानकारीलाई सरल तरिकाले केलाएर हैजा विरुद्ध लड्न चाहिने ज्ञान लिने कोसिस गर्नेछौँ। ल, त्यसो भए सुरु गरौँ है त। हैजा भनेको खासमा के हो, कसरी सुरु हुन्छ यो, यसबारे अलि विस्तारमा जाउँ न।
हैजा, जसलाई हामी अङ्ग्रेजीमा कोलेरा भन्छौँ, यो चाहिँ भिब्रियो कोलेरी भन्ने एउटा सानो ब्याक्टेरियाले गर्दा लाग्ने रोग हो। यो एकदमै छिटो असर गर्ने खालको आन्द्राको संक्रमण हो। यो ब्याक्टेरिया हाम्रो पेटमा, मतलब पाचन प्रणालीमा पुगेपछि यसले एउटा के अरे विष जस्तो तत्व, टक्सिन बनाउँछ।
त्रिभागलाई असर गर्छ। आन्द्राले सामान्यतया गर्ने काम भन्छ पानी र नुन सोस्ने काम, त्यसलाई ठिक उल्टो बनाइदिन्छ। अनि त के हुन्छ? शरीरबाट पानी र नुन अनियन्त्रित रूपमा बाहिरिन थाल्छ, एकदम धेरै। यही नै हो हैजाको सबभन्दा खतरनाक पक्ष।
ए, भनेपछि त्यो ब्याक्टेरिया आफै भन्दा पनि त्यसले बनाउने विष पो डरलाग्दो रहेछ त। तर यो ब्याक्टेरिया शरीरभित्र चाहिँ कसरी छिर्छ त? कसरी फैलिन्छ यो?
यो फैलने मुख्य तरिका भनेको चाहिँ संक्रमित मान्छेको दिशामा भएको ब्याक्टेरिया कुनै न कुनै माध्यमबाट अर्को स्वस्थ मान्छेको मुखसम्म पुग्नु हो। यसलाई मल मुख माध्यम अथवा फिकल ओरल रुट भन्छन्। धेरैजसो चाहिँ यो दूषित पानी पिएर वा दूषित खाना खाएर हुन्छ।
दूषित पानी? कस्तो खालको पानी?
जस्तै हैजा लागेको मान्छेको दिशा हैन, त्यो पानीको मुहानमा मिसियो भने, जस्तै इनार, खोला, पोखरी वा खानेपानीको ट्याङ्कीमै पनि, अनि त्यो पानी नउमालिकन वा राम्ररी फिल्टर नगरिकन कसैले पियो भने संक्रमण सर्यो। पानी मात्र हो र खानाबाट पनि त सर्न सक्छ होला नि?
एकदम। पानी जत्तिकै खाना पनि महत्त्वपूर्ण माध्यम हो। जस्तो संक्रमित मान्छेले राम्ररी हात नधोई खाना बनायो वा छोयो भने, अनि राम्ररी नपखालेको काँचो तरकारी, सलादहरू खाएमा, बाहिर खुल्ला ठाउँमा बेच्न राखेको खानेकुरा होइन, त्यसमा पनि जोखिम हुन्छ। अनि अझ दूषित पानीबाट बनाएको बरफ वा आइसक्रिम खाँदा पनि यो सर्न सक्छ।
ए हो र, आइसक्रिमबाट पनि?
हो, त्यसैले त सफा पानी र सफा खानामा यति धेरै जोड दिइन्छ नि। सरसफाई अलि कमजोर भएको ठाउँमा त यसले छिट्टै महामारीकै रूप लिन सक्छ।
मानिलिउँ कसैलाई संक्रमण भइहाल्यो रे, लक्षणहरू देखिन कति समय लाग्छ होला अनि कस्ता हुन्छन् लक्षणहरू?
है, हैजाको एउटा अलि डरलाग्दो कुरा के हो भने यसको लक्षण एकदमै छिट्टो देखिन्छ। संक्रमण भएको केही घण्टादेखि लिएर खै बढीमा 5 दिनभित्रै लक्षण देखिन थाल्छ। सबैभन्दा मुख्य लक्षण भनेको चाहिँ अचानक एकदमै धेरै पटक पानी जस्तो पातलो दिशा लाग्नु हो।
पानी जस्तो?
हो, पानी जस्तै तरल। रङ्ग पनि सेतो, चामल पखालेको पानी जस्तो देखिन्छ। त्यसैले यसलाई राइस वाटर स्टुल पनि भन्छन्। यसमा खासै गन्ध चाहिँ हुँदैन। अनि यसैसँगै धेरैलाई लगातार बान्ता पनि हुन सक्छ।
लगातार पानी जस्तो दिशा अनि बान्ता पनि, यसले त शरीरमा पानीको एकदमै कमी गराउँछ होला नि, होइन र?
हो नि, त्यो पनि एकदमै छिटो। हैजा कति गम्भीर हुन्छ भन्ने कुरा नै यही तीव्र गतिमा हुने जलवियोजन माने डिहाइड्रेसनमा भर पर्छ। शरीरबाट यति छिटो पानी र नुन, जसलाई हामी इलेक्ट्रोलाइट्स भन्छौँ, त्यो बाहिरिन्छ कि केही घण्टामै मान्छे एकदमै सिकिस्त हुन सक्छ।
ए, कस्ता सङ्केत देखिन्छन् त जलवियोजन हुँदा?
जलवियोजन भयो भने चाहिँ एकदमै धेरै तिर्खा लाग्ने, मुख र जिब्रो सुक्खा हुने, छाला पनि सुक्खा भएर यसो तानेर छोड्दा बिस्तारै मात्र फर्किने, अनि आँखा गड्ने, पिसाब एकदमै कम लाग्ने वा लागे पनि गाढा पहेँलो हुने, अनि असाध्यै कमजोर महसुस हुने, यस्ता लक्षण देखिन्छन्। नाडी छिटो तर कमजोर हुने, ब्लड प्रेसर घट्ने जस्ता खतराका सङ्केत पनि देखिन थाल्छन्।
बापरे, यो त साँच्चीकै गम्भीर अवस्था रहेछ। समयमै उपचार भएन भने त ज्यानै जाने खतरा पनि देखियो।
यसको उपचार सम्भव छ कि छैन? छ भने कसरी गरिन्छ?
सम्भव छ, एकदम सम्भव छ। र समयमै उपचार सुरु भयो भने हैजा पुरै निको हुन्छ। सबैभन्दा मुख्य कुरा के हो भने शरीरबाट जति पानी र नुन खेर गएको छ नि, त्यसलाई तुरन्तै पूर्ति गर्नु पर्यो। यसको लागि सबसे प्रभावकारी, सस्तो र सजिलो उपाय भनेको जीवन जल हो। ओरल रिहाइड्रेसन सोल्युसन, ORS। यो त हरेक स्वास्थ्य चौकी, फार्मेसीहरूमा सजिलै पाइन्छ।
जीवनजल हो, यो नाम त धेरैले सुनेको छ। यसलाई कसरी प्रयोग गर्ने हो, त्यो पनि अलिकति प्रष्ट पारिदिनुहोस् न।
जीवनजलको प्याकेटमै लेखेको हुन्छ कसरी बनाउने भनेर। प्राय एक प्याकेट पाउडरलाई 1 लिटर सफा पानीमा घोल्ने हो। पानी चाहिँ कस्तो भने उमालेर सेलाएको वा फिल्टर गरेको, मतलब शुद्ध हुनु पर्यो। अनि यो घोल चाहिँ झाडा पखाला सुरु हुने बित्तिकै पिउन थाल्नुपर्छ। हरेक पटक पातलो दिशा लागेपछि कति पिउने भन्ने चाहिँ उमेर अनुसार फरक हुन्छ, स्वास्थ्यकर्मीले बताउनुहुन्छ। अलिअलि गरेर पिइरहनुपर्छ। बान्ता भए पनि 10-15 मिनेट पर्खेर फेरि बिस्तारै पिउन दिनुपर्छ। यसले शरीरमा पानी र नुनको मात्रालाई सन्तुलनमा राख्छ र गम्भीर जलवियोजन हुनबाट बचाउँछ। यही नै हो हैजाको पहिलो र सबैभन्दा महत्त्वपूर्ण उपचार, ज्यान बचाउने उपचार।
मानौ घरमा जीवनजल छैन वा अस्पताल अलि टाढा छ भने नि तत्काल केही गर्न सकिन्छ, घरेलु केही?
यदि तत्काल जीवनजल छैन भने घरमै पनि एक किसिमको पुनर्जलीय झोल बनाउन सकिन्छ। 1 लिटर सफा पानीमा 6 सानो चम्चा चिनी र आधा सानो चम्चा नुन घोलेर पनि पिउन सकिन्छ। तर यो ठ्याक्कै जीवनजल जस्तो सन्तुलित नहुन सक्छ। त्यसैले सकेसम्म जीवनजल नै खोज्ने र तुरन्त स्वास्थ्य संस्था जानु नै सबैभन्दा राम्रो हो।
अनि गम्भीर अवस्था भयो भने?
हो, गम्भीर अवस्थामा जस्तो बिरामीले मुखबाट पिउनै नसक्ने भयो वा एकदमै धेरै जलवियोजन भइसक्यो भने चाहिँ अस्पतालमा नसाबाट स्लाइन पानी दिनुपर्ने हुन्छ। आइभी फ्लुइड्स भन्छौँ नि हामी। कहिलेकाहीँ डाक्टरको सल्लाह अनुसार एन्टिबायोटिक औषधि पनि चलाइन्छ। त्यसले ब्याक्टेरियालाई मार्न र रोगको अवधि घटाउन मद्दत गर्छ। तर फेरि पनि मुख्य उपचार चाहिँ पानी र नुनको पूर्ति नै हो।
उपचार त रहेछ, तर उखानै छ नि, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु बेस। रोकथामका उपायहरू त पक्कै होलान्, हैन? र ती झन महत्त्वपूर्ण पनि होलान्।
एकदमै। विशेष गरी हैजा जस्ता सरुवा रोगमा रोकथामका उपाय नै सबैभन्दा प्रभावकारी हुन्छन्। हामीले दैनिक जीवनमा अपनाउने सामान्य सावधानीले नै हैजाबाट बच्न सकिन्छ। हामीले हेरेका स्रोत सामग्रीले पनि रोकथामका चारवटा मुख्य आधारहरूमा जोड दिएका छन्।
ए, चारवटा आधार के के हुन् त ती? अलि विस्तारमा भन्नुहोस् न।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण, पिउने पानीको शुद्धता। हामीले पिउने पानी सधैँ सुरक्षित स्रोतबाट आएको र शुद्ध हुनुपर्छ। सबैभन्दा भरपर्दो तरिका भनेको पानीलाई राम्ररी, मतलब कम्तीमा 1-2 मिनट भकभकी उमाल्ने अनि त्यसलाई सेलाएर मात्र पिउने। यदि उमाल्न सम्भव छैन भने पानी शुद्ध गर्ने क्लोरिन ट्याब्लेट वा झोल पाइन्छ, त्यो निर्देशन अनुसार सही मात्रामा प्रयोग गर्न सकिन्छ। बोतलको पानी किन्दा पनि राम्रोसँग सिल गरेको, विश्वासिलो ब्रान्डको छ कि छैन हेर्नुपर्छ।
ठिक छ, पानीको कुरा भयो। दोस्रो आधार चाहिँ के होला? सरसफाई हो कि व्यक्तिगत सरसफाई?
हो, दोस्रो व्यक्तिगत सरसफाई। त्यसमा पनि खास गरी हातको सफाई, यो एकदमै महत्त्वपूर्ण छ। खाना खानु अघि, खाना बनाउनु वा पस्कनु अघि, बच्चालाई खुवाउनु अघि अनि विशेष गरी शौचालय गइसकेपछि वा बच्चाको दिशा सफा गरेपछि। यस्तो बेलामा साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्ड जति हात धुनै पर्छ। औँलाका काँप, नङ वरिपरि पनि राम्ररी सफा गर्नुपर्छ। यदि साबुन पानी छैन भने खरानी पानी वा अल्कोहल भएको ह्यान्ड सेनिटाइजर पनि चलाउन सकिन्छ। हात सफा राखेपछि कीटाणु मुखसम्म पुग्ने सम्भावना एकदमै कम हुन्छ नि।
हो नि, पानी र हातको सफाई भयो। तेस्रो त पक्कै पनि खानासँग सम्बन्धित होला, हैन?
सही अनुमान। तेस्रो आधार हो सुरक्षित र सफा खाना। खानेकुरा सधैँ राम्ररी पकाएर खानुपर्छ अनि सकेसम्म पकाउने बित्तिकै तातो तातो खानु राम्रो। पकाएको खानालाई लामो समय खुला छोड्नु हुँदैन, छोपेर राख्नुपर्छ। झिङ्गा र धुलोबाट जोगाउनु पर्यो नि। सकेसम्म बासी खाना नखाने। काँचो खानेकुरा जस्तै फलफूल, सलादहरू खानु अघि सफा पानीले एकदम राम्रोसँग पखाल्नुपर्छ।
अझ बाहिर सडक छेउमा काटेर बेच्न राखेको फलफूल, चटपटे, सलादहरू नखानु नै सुरक्षित हुन्छ, किनभने ती कसरी बनाएको हो, कति सफा छ, हामीलाई थाहा हुँदैन।
एकदम सही कुरा। र चौथो आधार, यो चाहिँ हाम्रो वरपरको वातावरणसँग सम्बन्धित छ कि?
हो, चौथो हो शौचालयको सही प्रयोग र वातावरणीय सरसफाई। दिसा पिसाब गर्न सधैँ शौचालय मात्रै प्रयोग गर्नुपर्छ। खुल्ला ठाउँमा दिसा गर्दा के हुन्छ भने रोगका कीटाणुहरू सजिलै पानीको स्रोतमा, माटोमा अनि झिङ्गा मार्फत खानासम्म पुग्न सक्छन्। आफ्नो घर, आँगन, वरपरको वातावरण सफा राख्नु, फोहोर मैला ठिक ठाउँमा फाल्नु, त्यसको व्यवस्थापन गर्नु पनि उत्तिकै जरुरी छ। यसले हैजा मात्रै होइन, टाइफोइड, झाडा पखाला जस्ता अरू धेरै रोगबाट पनि बचाउँछ।
भनेपछि यी चार कुरा, सुरक्षित पानी, हातको सफाई, सुरक्षित खाना अनि शौचालयको प्रयोग र सरसफाई, यति व्यवहारमा लागू गर्न सकियो भने हैजाको जोखिम त निकै कम हुने रहेछ। यो त भयो व्यक्तिगत र परिवारको तहको कुरा भयो। समुदायले पनि त केही भूमिका खेल्न सक्छ होला नि यस्तो बेलामा?
समुदायको भूमिका त झन महत्त्वपूर्ण हुन्छ, खास गरी यस्तो रोग फैलिने सम्भावना भएको बेला। पहिलो कुरा त सही जानकारी सबैमा पुर्याउने अनि गलत हल्ला अफवाहहरूलाई फैलिन नदिने। हैजाबारे अनावश्यक डर फैलाउने होइन, बरु कसरी बच्ने भनेर सचेत गराउने हो। दोस्रो, यदि समुदायमा कसैलाई हैजा जस्तो लक्षण देखियो भने नआत्तिकन तुरुन्तै स्वास्थ्य संस्था पुर्याउन सहयोग गर्ने, जीवनजल खान सल्लाह दिने, होइन? यस्तो मानवीय सहयोग गर्न सकिन्छ। तेस्रो, समुदाय मिलेर पानीका मुहानहरू सफा राख्ने अभियान चलाउने, टोल छिमेकमा सरसफाई गर्ने अनि सबैलाई सुरक्षित बानी अपनाउन प्रोत्साहन गर्ने। सफाई नै बचाउ हो भन्ने कुरालाई सामूहिक प्रयासले मात्रै साँच्चै प्रभावकारी बनाउन सकिन्छ।
एकदमै। यो त निकै व्यावहारिक र महत्त्वपूर्ण कुरा भयो। आजको यो छलफलबाट हैजाबारे धेरै कुरा प्रष्ट भयो होला भन्ने आशा छ। संक्षेपमा भन्दा हैजा भिब्रियो कोलेरी भन्ने ब्याक्टेरियाले गर्दा लाग्ने, दूषित पानी र खानाबाट सर्ने अनि छिट्टै जलवियोजन गराउने गम्भीर रोग हो। तर यो जीवनजल जस्तो सरल उपचारले निको हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, सुरक्षित पानी पिउने, साबुन पानीले हात धुने, सफा र सुरक्षित खाना खाने अनि सरसफाइमा ध्यान दिने जस्ता सामान्य तरिका अपनाएर यसबाट सजिलै बच्न सकिन्छ।
ओहो, मुख्य सन्देश नै यही हो, सतर्कता अपनाउनु पर्छ तर आत्तिनु पर्दैन। जानकारी नै शक्ति हो, हैन? जब हामीलाई रोग कसरी लाग्छ, कसरी बच्ने भन्ने थाहा हुन्छ, तब हामी आफूलाई र आफ्नो समुदायलाई सुरक्षित राख्न सक्छौँ। अनि हैजा रोकथामका लागि अपनाउने यी उपायहरूले झाडा पखाला, टाइफोइड, जुका जस्ता अरू धेरै पानी र फोहोरबाट सर्ने रोगहरूबाट पनि त बचाउँछन् नि। त्यसैले यी राम्रा स्वास्थ्य बानीहरूलाई आफ्नो जीवनशैलीकै एउटा अङ्ग बनाउनु नै सबैभन्दा बुद्धिमानी हुन्छ।
निश्चय पनि। यो छलफललाई बिट मार्नु अघि एउटा प्रश्नमा सोचौँ न त। जब हामी हरेक व्यक्तिले सफा पानी, सुरक्षित खाना र व्यक्तिगत सरसफाईलाई आफ्नो दैनिक व्यवहारमा साँच्चीकै अपनाउँछौँ, यसले केवल हैजा जस्ता रोगलाई मात्र रोक्दैन, समग्रमा हाम्रो समुदाय र राष्ट्रकै जनस्वास्थ्यमा कस्तो सकारात्मक र दूरगामी प्रभाव पार्न सक्ला। यही सोच्दै आजलाई बिदा लियौँ। सचेत रहनुहोस्, स्वस्थ रहनुहोस्।